नमस्कार साथीहरू, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। भ्लग बनाउनु पनि अल्छी लाग्छ अझ त मलाई त। म चाहिँ आज यो कोदोको सेलरोटी बनाउने छु है। किन भन्दाखेरि अब गर्मी लाग्यो, ढिँडो पनि खासै खाइन्न, अनि सेल बनायो भने केटाकेटीले पनि खान्छन् नि त। त्यही भएर यति थोरै बनाउनु पर्यो। सेलरोटी बनाउँछु कोदोको खाजा खाने। अलिकति चिनी हाल्छु। चिनी धेरै राख्ने, अलिअलि राख्ने हो कि होइन हो टाइपको हो कि यो चिनी राख्ने, फेरि धेरै राख्ने होइन। सुगरको रोगीहरूले पनि खानुपर्छ, त्यही भएर आफ्नो स्वाद अनुसार राख्ने बारे मैले थोरै राख्ने भनेर थोरै राखेको। यति घिउ हाल्छु, अर्ग्यानिक घिउ, आफ्नै बारीको। हो यो धेरै हाल्यो भने त मरिहालिन्छ नि। घिउ हाल्यो तेलमा पकाएर खाँदा त हो नि त माया, हो नि त है, हो नि त है। ओ या बाबै, यस्तो गर्ने मजाले। कोदोको सेलरोटी खाएर जालास् बस। हाँ भर्खरै किन ढिला होस्। यस्तो खाले सेलरोटी ड्याम ड्याम रोटी बनाउनै झ्याउ लाग्छ, रोटी फर्कानै सकिन्न र। यति बनाउँछ भने धेरै हुन्छ क्या माया है। यस्तो भयो माया, यस्तो भयो, मजाले घोलिया छ। म चाहिँ पिठो पातलो खेलाउँछु, त्यही भएर अलिक पातलो गराउँछु कि यसरी बाक्लो पिठो खेलाउनु। हिरा जस्तो सरर छ तिम्रो यो सेलरोटी पकाउने बर्को कहाँ रहेछ र माया? माथि पनि सानो थियो, कालो कालो भइसक्यो त्यो। यहाँको अर्ग्यानिक कोदोको पिठो, यसलाई काउलो हाल्नु पनि पर्दैन, मैदा हाल्नु पनि पर्दैन, केही हाल्नु पर्दैन, आफै राम्रो हुन्छ। मजाले फिटेको छ। चिनी लाग्यो लागेन भनेर के भएको छ।
हजुर, उहाँले मनोक्रान्ति अभियान गर्नुभएको छ हाम्रो योगी विकास तामाङ दाजुले।
अब आइ तात्यो, पिठो भिज्यो, व्यवस्थापन भयो। रोटीको काम चाहिँ
साँच्चै राम्रोसँगले एक किसिमको ध्यानको माध्यमबाट समाजमा सुन्दर कर्म गरिसकेको छ। उहाँलाई एकदम नमन छ। उहाँ उहाँको श्रीमती सबै लागि पर्नु भएको छ।
काउलो हाल्नु पनि पर्दैन, मैदा हाल्नु पनि पर्दैन, यति घुम्छ कोदोको पिठो।
युवाहरूलाई विशेष गरी जोड्नु भएको छ। ध्यानको माध्यमले होस् अथवा मनमा मनोक्रान्ति उहाँको त्यो गुणै हो।
दुई खन्कै घुमाइसक्यो। ए माया, कोदोको सेलरोटी मन पर्छ परेन? मायालाई सेलरोटी पनि मन परेन, कोदोको झन् के मन पर्ला?
चाखौँला।
बाक्लो बनाउने फेरि नपाक्ला भन्ने पिठो। मैले दुईवटा पाकेछ। तिम्रो मायाले मलाई घेरेको। मैले यो बर्को नराखिकन घुमाउनै उस जान्दैन कि यहीँ डल्ला पर्छ मलाई त। यस्तो यस्तो हात दुईवटा हात चलाउँदैन, त्यही भएर मैले चाहिँ सजिलोको लागि बिचमा यो बर्को राख्छु है। हजुरहरूले नि बर्को राखेर पकायो भने हुन्छ क्या, यस्तोको कही अनुसारको ठुलो, फेरि ठुलो बर्कोमा ठुलै फन्का हुन्छ के अरे, सानो बर्कोमा सानै फन्का हुन्छ। मेरो यत्रो फन्का हुन्छ। अनि पिठो नि पातलो, फेरि थोरै चलाउँछु मैले। अहिले तातेपछि त सँग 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 ठिक छ। ढिलो पकाउनुभन्दा सेलरोटी बनाउनु सजिलो हुन्छ, सेल बनाउनु सजिलो हुन्छ। ढिलो बनायो मस्काएको दुखाउन। फेरि यस्तो ड्याम ड्याम रोटी पनि फर्काउने ढङ्ग हुन्छ यस्तो गरेर। साथीहरू, कोदोको रोटी बनाइयो। आज बेलुकीको खाजा भने नि खाना भने नि अब भात नखाने रे कसैले पनि। बाबालाई झन् भात देखेपछि नाक लाग्छ नि बाबा। हामी चाहिँ अब यो रोटी खाने, कोदोको रोटी अनि साग खाने। यता कोदोको बिस्कुट छ फेरि, कोदोको रोटी, कोदोको बिस्कुट। ओहो, हजुरहरूले त मलाई भन्नुहुन्छ नि, तिमी खानेकुरा धेरै खाएर मोटाएको हो, सहरमा बसेर मिठो मिठो खाएर भन्नुहुन्छ नि, मोमो चाउमिन खाएर होइन नि, यस्तो अर्ग्यानिक खाएपछि मोटाउन्न त अनि। यता कोदोको बिस्कुट खाछ, यता कोदोको सेलरोटी खाछ,
मकै।
उसिनेको मकै पनि खाछ, उस्ती परेपछि खैल्यौ यता। ए मकैको बिरमला को कोले खानु भएको छ? ए मकैको बिरमला
सब अर्ग्यानिक।
सब अर्ग्यानिक गाउँबाट ल्याएको। यो केराउ र अनि हाम्रो चाहिँ बर्खामा यस्तो हरियो मकैलाई, त्यो दुधे मकैलाई यस्तो बनाएर राख्ने चलन हुन्छ क्या।
मकै।
अनि आजभोलि गाउँमा मकै नपाइने, हरियो मकै नपाइने बेला चाहिँ यो र यसमा सिमी, सिल्टुङ, केराउ जे हाले नि हुन्छ, जे हाले नि मिठो हुन्छ। अनि केराउ र मकै हालेर उसिनिदिएको बाबुलाई त्यसै रमाइलो लाग्छ। अनि त्यहाँ देवीले फेरि भाँगोको छोप बनाएर ल्याइदिएको थियो, भाँगोको छोप हालेर खाएको। मिठो। साथीहरू हजुरहरू नि कोदोको ढिँडो बनाउन झ्याउ लाग्यो भने यस्तो रोटी बनाएर खानु है। म त खानु लाग्यो अब। कस्तो लाग्छ प्रतिक्रिया छोडेर जानुहोस् नि फेरि, खाएर भन्दा नि हेरेर। मेरो भिडियो बनाउने फेरि छोरी, माया छोरी, धन्यवाद भिडियोको लागि। बाबु खानु? साग खानु?
बिस्कुट खाने भए आऊ।
बिस्कुट त मैले बागलुङबाट 50-50 पिस 4 पटक मगाएँ, 4 पटक। यो चाहिँ अहिले चौथो पटक हो। यो चाहिँ पोर्चुगल पठाउनलाई बचेको हो, नत्र म खाइसक्थेँ अस्ति नै। पोर्चुगल पठाइदिने हो मेरो छोरीलाई। कृष्णा हेर म तिम्रो लागि बिस्कुट प्याक गरेर राख्दैछु। हाम्रै बागलुङमा उत्पादन गरेको, हाम्रै कुलको अझ चान्जिङ सिरिज भाइ उहाँले उत्पादन गर्नुभएको क्या यो बिस्कुट। फेरि सिरिजले उत्पादन गर्यो भने खाएको होइन नि, मैले आफ्नै गाउँठाउँमा उत्पादन भएको अर्ग्यानिक कोदोको बिस्कुट भनेर हो माया गरेको। आहा, यसरी खाएपछि सर्लक्क ज्यानमा नलागेर कहाँ लाग्छ त अनि, होइन? Thank you.
Like, comment, subscribe.